वीरगञ्जको प्रसिद्ध शक्तिपीठ गवामाई मन्दिर परिसरमा दक्षिणतर्फ रहेको छ मन्दिरको अतिथि सदन। धर्मशालाको कोठा नम्बर 101 भने कहिल्यै खाली हुँदैन। 2.5 वर्षदेखि वीरगञ्ज महानगरपालिकाकी निवर्तमान उपमेयर शान्ति कार्कीको यो अतिथि सदनमा स्थायी बसोबास छ। वीरगञ्जवासीको अपार माया र श्रद्धा पाएकी शान्ति दिदी अहिले गुमनाम जिन्दगी बाँचिरहनु भएको छ। 2.5 वर्ष अघिसम्म एक शुभचिन्तकको घरमा आश्रय लिएकी र चिल्लो गाडी चढेर हिँड्ने शान्ति दिदी अहिले धर्मशालामा बस्नुहुन्छ। पदमा नरहेपछि उहाँले पाएका सबै सुख सुविधा पनि सकिए र सधैँ छेउछाउमा बसिराख्ने शुभचिन्तकहरू पनि हराए। वीरगञ्जमा अहिले न त उहाँको एक धुर जग्गा छ, न त एक रुपैयाँ ब्याङ्क ब्यालेन्स नै छ। धर्मशालाको एउटा कोठामा उहाँको संसार समेटिएको छ।
भन्दाखेरि शान्ति दिदी चाहिँ धेरै नै हेल्पफुल मान्छे थियो, पहिलेदेखिकै हो।
धनवानों का मान है जग में, निर्धन का कोई मान नहीं। ओ मेरे भगवान बता दे निर्धन का।
नमस्कार। धेरैले चिन्नुभएको अनुहार शान्ति कार्की दिदी, सारा वीरगञ्जले उहाँलाई दिदीको नामले सम्बोधन गर्छ, देख्न सक्नुहुन्छ। धेरै दिनपछि करिब 3 वर्ष अगाडि यसै गरी हामीले उहाँसँग साक्षात्कार गर्ने मौका पाएका थियौँ र अहिले निवृत्त जीवन भनौँ, वीरगञ्ज उपमहानगरको उपमेयरको जिम्मेवारीबाट मुक्त भइसकेपछि उहाँ अहिले आराम पनि गर्दै हुनुहुन्छ र उमेरले पनि एउटा ठुलो उहाँको उमेरले फड्को मारिसकेको देखिन्छ। के छ त उहाँको अवस्था? पदमा नरहिसकेपछि मिडियाले पनि उहाँलाई त्यति वास्ता गर्न छोडे जस्तो लाग्यो। अहिले के छ उहाँको जिन्दगी, कुन अवस्थामा हुनुहुन्छ, गुमनाम एउटा जिन्दगी उहाँ बाँचिराख्नु भएको छ, त्यही उहाँको के छ अवस्था, कस्तो दैनिकी छ, कसरी चलिरहेछ जीवन भन्ने सन्दर्भमा चाहिँ आज केही कुरा गरौँ भनेर हामी यहाँ आइपुगेका छौँ। र अहिले जुन कोठामा छौँ हामी, यो देख्न सकिन्छ वीरगञ्जको केन्द्रमा रहेको गवामाई मन्दिर, वीरगञ्जको शक्तिपीठ आस्थाको केन्द्र र त्यसै मन्दिर परिसरमा रहेको धर्मशालामा चाहिँ 101 नम्बर कोठामा उहाँको बास रहेको छ। दिदी नमस्कार,
नमस्कार।
के छ हजुरको हालखबर आजकल?
मेरो हालखबर के छ भने रोग छैन, त्यस कारण गवामाईको कृपा मायाको प्रेम पाएको छु, हिँडिरहन्छु।
हजुर हजुर, अहिले
मलाई खाना साना दुःख छैन बाबु। किन छैन भने मैले मान्छे कमाएको छु, पैसा कमाइनँ, त्यस कारण मलाई बडा आनन्द। घरमा बोलाइरहन्छन्, मेरो पनि दाजु हुनुहुन्छ। अब भोलि त म दाजुले बिरामी छ भने कहाँ जाने?
घर भन्नाले काठमाडौँ, वीरगञ्जमा त आफ्नो घर बनाइएन
थियो नि त, थियो त बेच्यो नि त, अब को बस्छ कुरा?
थियो होइन? कहिले बेच्नु भएको? कहिले बेच्नु भएको?
जमानादेखि हाम्रो श्रीपुरमा घर थियो नि त।
श्रीपुरमा थियो।
अब मैले त के सोचेँ भने नि, हिँडेको त घरमा मान्छे छैन, म नहुने किन जोडेर जाउँ? मान्छे कमाएको छु, कहिले यता गरिदिन्छु कहिले उता गरिदिन्छु, सेवा।
सेवा। अनि उमेरमा बिहे किन गर्नु भएन त?
किन बिहे गर्नु भने अब जेलै मेरै जानु छ पार्टीबाट, त्यो बिहा गरेर अर्काको छोरालाई किन हस्छु?
हजुर हजुर, त्यसो छ
त्यस कारणले यो अहिलेको हिसाबले चाहिँ पहिले दुःख लागेको थियो, बिहा गर्न पर्ने रहेछ।
हजुर हजुर,
अहिलेको हिसाबले चाहिँ हो कस्तो आनन्द रहेछ। घरका मान्छेको छोराछोरी छैन,
भन्नाले बिहे परिवार नहुँदा पछुतो छैन हजुरलाई? पछुतो छैन, छैन है, ठिक छ, अहिलेकै जीवन ठिक छ।
छैन। अहिले पो लाग्छ ओहो गजब गरेछु मैले। अहिले दुःख लाग्थ्यो, कमसेकम उसको जेठाजु हुन्थ्यो, देवर हुन्थ्यो, भतिजो हुन्थ्यो, सासू ससुरा हुन्थ्यो, उसको लजर हुन्थ्यो र केही सहयोग हुन्थ्यो। घरबाट निकालिदिइहाल्यो, किन राजदरबार सफाइ मेरो
हजुर,
सब राजाको सचिवहरू हेर्नुहोस्, सब राजदरबारिया, मलाई कहाँबाट काङ्ग्रेस निक्ल्यो। त्यस कारणले बडा मेरो दिदीले मात्रै सहयोग गरेर बाबु घरबाट निकालिदिए।
हजुर कतिजना दाजुभाइ दिदीबहिनी?
दुईजना दिदीबहिनी, दुईजना दाजुभाइ।
हजुर
अब मेरो दाजु छ, आज दाजुले सन्चो छैन भनेर खबर पठाएको थियो हिजो।
हजुर,
अब म त के हो त्यो त सिकिसक्यो भर्खर।
उमेर अहिले हजुरको कति?
मभन्दा 2 वर्ष भेट्यो।
भनेपछि हजुरको अहिले 95, उहाँको 97।
औ गल्पको ऊ पनि यहाँ जागिर खाएको हो, यातायातमा हाकिम हो।
हजुर। अच्छा।
मेरो बुवा पनि जमानामा यो बाह्र पर्सा रौतलको सुब्बा हो, यहाँको कृष्णदेव सुब्बा हो।
ए।
त्यस कारण के भने हाम्रो जडै गवाई अर्को
अनि नेपाली काङ्ग्रेसको अब पार्टीगत जीवन कस्तो, कसरी अहिले पार्टीको जिम्मेवारी कुनै वहन गरिराख्नु भएको छ कि पार्टीलाई टाइम दिन सक्नु भएको छ कि छैन?
पार्टीको पार्टीमा म छु, महासमितिसम्म म निर्विरोध आउँछु बाबु।
हजुर। हजुर।
हरेक ठाउँमा मैले हरेक मान्छे नयाँ नयाँ मान्छेलाई निकालिदिएको छु। म त माथि जाने होइन, तिमीहरू जाऊ। मलाई कमसेकम महासमिति भोट दिने ठाउँमा ल्याइदियो। अहिलेसम्म त्यति कृपा गरेका छन्।
अहिले अब पार्टीको अवस्था देख्दा अथवा देशको अवस्था देख्दा कस्तो लाग्छ?
पार्टी नै छैन।
छैन।
देउपाले पार्टी खाइदियो, त्यो छापे पनि हुन्छ। मैले भाषणमा बोलेको छु, देउपाले पार्टी खाइदियो।
हजुर।
मान्छेले इष्टमित्र राख्छन्, त्यो त साथीको छोराछोरी राखिदिएपछि डिक्लियर छ नि। मलाई भन्दा के को डर? तपाईँलाई लागे लागेर मलाई भन्नुहुन्छ।
अब अहिले एक खालको निराशा जनतामा छ नि, पार्टी प्रणालीप्रति पनि भनौँ न, पार्टीहरूले केही गरेनन् भन्ने खालको निराशा जनतामा छ।
चुनाव पनि गराउँदैन, भातृ व्यवस्था पनि गर्दैन। हेर्नु, अब आउने नेपाल राज्यभरि चुनेको छ। अब ऊ आए पनि गर्छ कि भन्ने मान्छेलाई आश हो। चुनाव गराएर सुरु हुन्छ, गराएर लगाएर के हुन्छ?
को आउँछ भन्ने आशा भन्नुभयो? को आउँछ भन्ने आशा भन्नुभएको, कसको कुरा गर्नु?
शेखरजी,
शेखर।
अधिराज्य शेखरजीको डिमान्ड छ। बेरोजगारी भने रोजगारी करिन सिक्ने छ।
हजुर।
किनकिन पहिले शिक्षा थिएन, मान्छे अशिक्षित थिए, सीमित पुग्थे। अब कोही पनि गाउँको मान्छे बिए नपढेको, बिए पास गरेको छैन, शिक्षा अनुसारको उसले आफ्नो खोज्छ, त्यस कारण त्यो पाएको छैन। र बेरोजगारी हुनुको मतलब के भनेदेखि आफ्नो अध्ययन अनुसारको काम पाएन, काम नपाएको हुनाले के भने बेरोजगारी देखियो, हल्लिन पर्यो। सबैको पार्टीमा हुँदैन नि, सबैको पार्टी हुँदैन नि। त्यस कारणले त्यो बेरोजगारी गर्नुमा हात कसको भने गठबन्धन। मैले अनुमान गरेको गठबन्धन, किनभने गठबन्धन भनेको चिज के भने लाठी, लाठीको काम हो गठबन्धन, अर्काको सहयोग लिने।
भन्नाले अहिले जुन गठबन्धनको सरकारहरू बनिएको छ त्यो चाहिँ राम्रो भएन।
किनभनेदेखि गठबन्धनको सरकार के हो भने मेयर मेरो मान्छे आउन पर्ने, उको मेयर आउँछ गठबन्धनले, किन उनीहरू बार्गेनिङ गर्छ। त्यस कारण के भने सबैभन्दा अब तपाईँलाई भन्छु म, इन्डियाले पनि गठबन्धन गर्न आँट्छ अरे। मोदी जब हार्छ, अब आउँछ जोगी। मेरो राजनीति अनुमान है।
हजुर ठिक छ, मैले अलिकति अब विषय मोडेँ। अब उपमेयर भएर 5 वर्ष हजुरले वीरगञ्ज महानगर चलाउनु भयो। त्यतिखेर दैनिक जसो मानिसहरू भेटघाट हुन्थे, पार्टीका मानिसहरू भेटघाट हुन्थे। अब अहिले धर्मशालामा बस्नु भएको छ, कतिको भेटघाट गर्न आउँछन् त मानिसहरू, कार्यकर्ताहरू?
मलाई मान्छे के भन्छ, तू कौन आदमी बारे तोरा के जितना लोग चिन्ने बा कोनो नहीं के चिन्ने। तो मैले के भने हम पैसा नहीं कमाए, हम आदमी कमाए।
अनि पैसा किन कमाउनु भएन? धेरैले पैसा कमाए होला त्यहाँ पुगेर।
आर्थिक पनि जरुरी रहेछ। अब आर्थिकको जरुरी मानिसले अर्थमा फुर्ती पनि आउँदो रहेछ, यति छ नि त भने। तर मेरो बल्ता अर्थमा के भने मेरो बाबुबाजेको छँदैछ, मेरो दाजुहरूले गरेकै छ, र मलाई त्यो अर्थको किन चिन्ता? त्यस कारणले मैले बहुमत तपाईँहरूको दाजुभाइ दिदीबहिनी कमाएँ। अहिले म त्यहाँ बस्छु रोज 1 घन्टा त्यहाँ बस्छु गेटमा। दिदी ठिक भयो नि, कमसेकम त्यही सोच्ने मान्छे छ।
अनि बिहान कति बजे उठ्नुहुन्छ दैनिकी कसो?
4 बजे उठ्छु बाबु।
अनि योगा गर्नुहुन्छ आजकल?
यहाँ आरती हुन्छ।
अच्छा।
4 बजे उठ्छु, अनि के अरे आफूले गर्नुपर्ने यो हाम्रो नेपाली गर्छु, अनि टोइलेट जान्छु।
हो, सनातन
म नुहाउन चाहिँ छोडेँ बाबु।
अहिले जाडोमा?
लुगा चाहिँ फेर्छु, अनि मन्दिर गएपछि मन्दिरको दर्शन गरेपछि मात्रै म चिया खान्छु।
चिया खाने बेलामा मेरो एउटा कुकुर आउँछ, लड्डु प्रसाद खान्छ, त्यो चिया त्यसले खान्छ खान्छ, त्यो लड्डु खान्छ अनि मात्रै जान्छ, त्यो पछि आउँदैन त्यो कुकुर। त्यस कारण के छ भने मलाई कुकुरसम्मको माया छ, त्यससम्म कुरिरहन्छ। त्यस कारण म के भने मान्छे मात्रै कमाइनछु मैले, जानवरले माग्नेहरूले के भन्छन्, दिदी कहाँ गएको थिएँ, मैले तँलाई त म एक पैसा दिँदै दिन्न, किन छोडेको, अपने चलिँदै हुन्छ, हामीले चार पैसा आवेला। अब हो होइन उही जानु त मैले उताबाट आउँछु मन्दिरबाट, त्यो लड्डुहरू प्रसादहरू ल्याउँछु, सब मागेर दिन्छु, कमसेकम प्रसादी त खा, तेरो कर्म हो माग्ने माग, सभा भएर बस, तर प्रसादी खा।
अनि अहिले खाना चाहिँ के के खानुहुन्छ त?
रोटी खान्छु बाबु, बिहान भात खान्छु, म माछा मासु सब खान्छु बाबु।
अहिलेसम्म चल्छ?
दाँत छैन, के भनेदेखि आखिर घरमा बसे पनि बुहारी छैन, छोरी छैन, त्यो पकाउने कसले? त्यति गरेर त्यो लाटु भइहाल्छ, त्यो घाटा किन पार्नु, खान्छु भने सिद्धि।
अनि अब जस्तो अचेल यति लामो उमेर बाँच्दैनन् मानिस, धेरै कम बाँच्छन् भनौँ, 90 वर्ष कटेर 95 पनि लाग्नुभयो, दीर्घ जीवनको रहस्य के होला जस्तो लाग्छ?
अब मैले 84 84 आफ्नो धर्म पनि गरिसकेको छु।
यति लामो समय बाँच्ने चाहिँ के कारण होला त?
अब के काम हो, निगाह हो, जनताको आशीर्वाद होला।
त्यस्तो लाग्छ।
सबभन्दा ठुलो कुरो मलाई के लाग्छ भने स्वास्थ्य। म त्यो गेटसम्म जान्छु, 5चोटि त्यो गेटसम्म जान्छु। हेर्नुहोस्, त्यो एक्सर्साइजले नै चिसो तातो बाहिर गरेको हो कि मलाई त्यस्तो लाग्छ कि अब म डाक्टर त होइन, तर मेरा परिवार डाक्टरै डाक्टर छन्, कि त वकिल कि त डाक्टर, कार्कीहरू देख्नुहुन्न, सारा वकिल छन्। त्यस कारणले मलाई लाग्छ सब जनताको माया, गमाईको कृपा।
अनि आफ्नो जीवनलाई फर्केर हेर्दा, पछाडि फर्केर हेर्दा केही गर्न नपाएको, त्यस्तो अधुरो रहेको केही काम के होला?
एउटा इच्छा छ बाबु मेरो, मैले के सोचेको छु भने यो गमाईमा सुनको ओम सातवटा मातालाई चढाउने मेरो भाकल होइन, इच्छा।
इच्छा मात्र।
किन उसकै यसमा बसेको छु, प्रायश्चित त गर्नुपर्छ नि। हेर्नु, मेरो दाइले पनि म गर्छु मद्दत भनेको छ। अब सुनको भाउ यस्तो छ, हो कि?
धेरै महँगो छ।
अब मैले सोधेँ यिनीहरूलाई, मैले के भने भने मेरो ज्येष्ठ नागरिकको 12,000 आउँछ, तँलाई दिँदै गर्छु, तैँले बनाउँदै गर भनेर अस्ति मैले
हजुरको महिनाको ज्येष्ठ नागरिकको 12,000 कि 4,000?
12,000
12,000।
दाइहरूले बनाइदिन्छ। म किन माग्नु, मेरो जिन्दगी हाल्नु न। मैले माइस्थानको किताब लेख्न गएको छु, पुरानो किताब मसँग भेटाएँ, तेरो हात्ती घोडा सबै हाल भनेको छु। कसको कसको पालामा के के भयो त्यो छाप्ने काम मेरो, त्यो बेच्ने काम पनि मेरो, छाप्ने काम पनि मेरो। र जति पैसा आउँछ गम। अब छाप्नेलाई पैसा दिने मान्छे आइसक्यो, मैले होइन।
अलिकति राजनीतिक सङ्घर्षकोतिर मैले मोडेँ, पञ्चायतकालमा गरेका सङ्घर्षहरूको दिनहरू अलिकति कुनै त्यस्तो स्मरणीय घटना छ कि?
पञ्चायतकालमा हेर्नुहोस्, बडा गाह्रो। पञ्चायतकालमा यतिसम्म स्वास्थ्य मान्छे त थिएन। तथापि उसको के अरे विद्याको आमा म, विद्याको त खानदानै भए पनि भयो। म अरू दुई चारजना थिए, अब उनीहरू व्यवहारमा लागे, अब उनीहरूको कमाउने पनि भयो, कोही भयो, सबै भयो। जस राजनीतिलाई के रहेछ भने त्यो पनि खानदानी। मैले त राजनीति कसरी नगरेको, म मात्रै गरेको। त्यसै कारणले मलाई राजनीतिबाट अगाडि कुनै पद दिएन। यो उमेर पनि हेर्नुहोस्, त्यो एक्सर्साइजले नै चिसो तातो बाहिर गरेको हो कि मलाई त्यस्तो लाग्छ कि अब म डाक्टर त होइन, तर मेरा परिवार डाक्टरै डाक्टर छन्, कि त वकिल कि त डाक्टर, कार्कीहरू देख्नुहुन्न, सारा वकिल छन्। त्यस कारणले मलाई लाग्छ सब जनताको माया, गमाईको कृपा। मैले के सोचेको छु भने यो गमाईमा सुनको ओम सातवटा मातालाई चढाउने मेरो भाकल होइन, इच्छा।
इच्छा मात्र।
किन उसकै यसमा बसेको छु, प्रायश्चित त गर्नुपर्छ नि। हेर्नु, मेरो दाइले पनि म गर्छु मद्दत भनेको छ। अब सुनको भाउ यस्तो छ, हो कि?
धेरै महँगो छ।
अब मैले सोधेँ यिनीहरूलाई, मैले के गरेँ भने मेरो ज्येष्ठ नागरिकको 12,000 आउँछ, तँलाई दिँदै गर्छु, तैँले बनाउँदै गर भनेर अस्ति मैले
हजुरको महिनाको ज्येष्ठ नागरिकको 12,000 कि 4,000?
12,000
12,000।
दाइहरूले बनाइदिन्छ। म किन माग्नु, मेरो जिन्दगी हाल्नु न। मैले माइस्थानको किताब लेख्न गएको छु, किताब लेख्न गएको छु, पुरानो किताब मसँग भेटाएँ, तेरो हात्ती घोडा सबै हाल भनेको छु। कसको कसको पालामा के के भयो त्यो छाप्ने काम मेरो, त्यो बेच्ने काम पनि मेरो, छाप्ने काम पनि मेरो। र जति पैसा आउँछ गम। अब छाप्नेलाई पैसा दिने मान्छे आइसक्यो।
अलिकति
मैले होइन, म काठमाडौँ थिएँ, यहाँ पार्टीको एउटा गाउँमा प्रोग्राम भयो, शेखरजी आउनुभएको रहेछ। अब शेखर को को, त्यो त कोइराला होइन, कोइरालाका सन्तान त होइनन्, मैले चिनेको छु। अनिखेर त्यो प्रोग्राम छ भनेर म अब यो पार्टीको लास्ट प्रोग्राम भन्छन्, यो शेखर को रहेछ, जो महिला आउँथ्यो त्यो किन कटायो, जो चिज आउँथ्यो दुवै पार्टीको गीत थियो। यहाँ के छ भने नि, पार्टी पनि छैन, कुनै पार्टी चोखो छैन, नियमै छैन। मैले के भने एकचोटि यहाँ आएको थिएँ, मैले संविधान चेन्ज गर, हुँदै नहुने संविधान के राख्ने? कोही महिला आउँथ्यो, कुनै पार्टीको महिला आउँथ्यो, महिला त आउँथ्यो नि। र सबैभन्दा ठुलो गठबन्धनले बिगार्यो। हेर्नुहोस्, यो गठबन्धन भनेको दलछोरुवाको ग्रुप हो, अर्काको स्वास्नी गर्ने।
होइन, अहिले त काङ्ग्रेसले अब 84मा गठबन्धन नगरेर एक्लै चुनाव लड्ने भनेको छ नि, होला र सम्भव छ? गर्ला काङ्ग्रेसले आउँदो चुनावमा 2084मा चाहिँ गठबन्धन नगरेर एक्लै चुनाव लड्ने काङ्ग्रेसले भनेको छ।
के गर्छ? देउपा त काङ्ग्रेसै खाइछ। सुन कुरा, अरूले आसेपासे राखेको त स्वास्नीको छोरा राख्यो, यहाँ जाँदैन। देउपा चुनाव लडेको थिएन। तपाईँलाई म पुरानो कुरा गर्छु। त्यो बेलामा चुनाव लड्दै गाला जोडीले भोट मागे, देउपाले म गाला जोडीले भोट मागिने भागेँ। मैले आउनुहोस्, अस्ति आएको बेला मैले देउपालाई भने तपाईँलाई कसले जिताएको? मैले होइन। अन्त किन भागेको? के गर सारा मान्छे पछि पनि कबुलाए, तपाईँलाई कसले गाला जोडेर भोट मागिदिने भने मैले जिताएँ। गर्नुभयो के छ? काङ्ग्रेसै खाइदिने भनेको के को छ? हामीहरू काङ्ग्रेसमा गएर 4 वर्ष 8 वर्ष जेल परेको छु बाबु म, पटक पटक गरेर।
8 वर्ष।
त्यो पनि भरतपुर महिला देवीले हेल्प गर्थे। भरतपुर त काङ्ग्रेसै काङ्ग्रेस रहेछन्, के दाइले हेल्प गर्थे। अब त हेल्प गर्ने पनि छैन। अब साबुदिन छ यहाँ, साबुदिनको कुरा गर्छु। साबुदिनले यति खर्च गरिरहेछ पार्टीलाई, तर के भने राजनीतिक क्लास खोइ त? राजनीतिक क्लास मिलेको छ? तपाईँलाई थाहा छ राजनीतिक क्लास के? राजनीतिक क्लास भने त कति चोर भागिस्, त कति चोर पक्राउ परिस्, त कति चोर जेल परिस्, त्यो क्लास खोइ त? कसो त छैन। खुवाउनु त तपाईँले पनि खुवाइदिनु भयो, मैले पनि खुवाएँ, सबैले खुवाइदियो। राजनीतिक क्लास नभई कसैले महत्त्व गर्दैन। विरोध गरेर टिकट पाइदियो हेर्नुहोस् है। त्यस कारणले के छ भने अब बाबामाईको कृपा हो कि तपाईँको माया हो कि पाइरहेको छु, बसिरहेको छु। म पनि त्यो आउँछ बिहानै सुतेर आउँछ, 3 दिन 4 दिनमा ल 100 रुपियाँ, 100 रुपियाँले एक कप चिया आउँदैन, त्यति आउँछ कोही?
त्यही त, महँगी छ।
आउँछ। ए दिदी, जति आउँछन् सुपरदेखि लिएर दिदी मैले भनेको छु तिमीहरूलाई जे खान मन छ भन्नु, मेरो सेवा तैँले गरे, तेरो सेवा मैले गर्छु, म तिमीलाई चिया न खुवाउँछु। 100 रुपियाँले चिया आउँछ, चियाको दाम 25 रुपियाँ, एउटा पाउरोटी खाने सिद्धि। त्यस कारणले स्विपरदेखिको माया मैले पाएको छु। तपाईँले त पहिले नै हाइलाइट गरिदिनु भएको छ, अझ त मरेपछि मात्रै आउँछ। मेरो घरमा सोधेँ, तेरो कहिले आउँछ? त्यो त मरेपछि आउँछ, मरेपछि आउँछ हेर्ने रुली। अनि तपाईँ अस्ति इन्टरभ्यू दिनुभयो, यस्तो इन्टरभ्यू सोध्यो मसँग, सोध्नु पनि भयो, भन्नु पनि भयो, सुन्नु पनि भयो। त्यस के छ भने समय बलवान छ, समयलाई कसैले बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। त्यस कारण के भने अब गणतन्त्र के के तन्त्र के के तन्त्र, अब के तन्त्र आउने थाहा छैन, अब भूकम्प आउँछ। तपाईँ आइदिनु भयो, बडा खुसी लाग्यो। पहिले पनि तपाईँले लिएको थियो लगारीमा, अहिले पनि आउनुभयो।
धन्यवाद।
राजा भाउजू अहिले यतातिर सरेको थियो, त्यो पनि ठिकै छ बिचरा, के गर्नु। ल, मैले सोधेको कुरो कस्तो लाग्यो तपाईँलाई?
ठिक छ,
यस्तो प्रश्न कसैले बोल्दैन। तपाईँले पहिले पनि हाइलाइट, यो लास्टको हाइलाइट होला
होइन, अब धेरैपल्ट गर्नुपर्छ नि, के गर्नु, अब धेरै बाँच्नुहुन्छ नि।
हो। अब के छ भने नि, त्यो सिँढी उड्न सक्दिनँ।